नमस्कार साथीहरू, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज एउटा कम्पनीको एनालाइसिस भिडियो लिएर आएको छु। मल्टिपर्पस फाइनेन्सको विश्लेषण सम्बन्धी यो भिडियो रहेको छ। यो कम्पनी कस्तो रहेको छ, अहिले लगानी मैत्री रहेको छ कि छैन, यसको वित्तीय अवस्था कस्तो रहेका छन् भन्ने बारेमा यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। यो साता फाइनेन्स उपसमूहको परिसूचक सर्वाधिक 3.36% बढेको छ। गत साता 2305.20 बिन्दुमा बन्द भएको यो उपसमूहको परिसूचक यो साता 77.45 अङ्कले बढेको र 2382.35 बिन्दुमा बन्द भएको थियो। सोही उपसमूहको एक कम्पनी रहेको छ मल्टीपर्पस फाइनान्स कम्पनी लिमिटेड। यो साता यो कम्पनीको सेयर मूल्य 33 रुपियाँ 90 पैसाले बढेको छ र गत साताको अन्तिम कारोबारको दिन 606 रुपियाँ 10 पैसामा रहेको यस फाइनेन्सको अन्तिम मूल्य भने 640 रुपियाँ हुन पुगेको थियो। यो साता फाइनेन्सको सेयर मूल्य बढेर प्रतिरोध क्षेत्रकै नजिक पुगेको छ। हाल फाइनेन्सको प्रतिरोध क्षेत्र 665देखि 690सम्म रहेको छ भने आगामी साता कम्पनीको सेयर मूल्य बढ्ने क्रमलाई निरन्तरता दिई सो प्रतिरोध क्षेत्र तोडेर उकालो लागेमा 750देखि 775को टेवा क्षेत्र पाउने देखिन्छ भने सो क्षेत्र प्रतिरोध सामना गरी फेरि झरेमा भने 550देखि 585 क्षेत्र टेवा पाउने देखिन्छ। र यो साता साप्ताहिक रूपमा फाइनेन्सको सेयर मूल्यमा छोटो टुपी भएको बुलिस मैनबत्ती बनाएको छ र त्यस्तै यो साताको अन्तिम कारोबारको दिन बाहेक अन्य सबै कारोबारको दिन फाइनेन्सको सेयर मूल्यले हरियो मैनबत्ती बनाएको छ र यसले यो साता ती दिनहरूमा फाइनेन्सको सेयरमा खरिदकर्ता हाबी भएको सङ्केत गर्दछ। यद्यपि साताको अन्तिम कारोबारको दिन भने फाइनेन्सको सेयर मूल्य रातो मैनबत्ती बनाएको छ, जसले सो दिन बिक्रीकर्ता हाबी भएको सङ्केत गर्दछ। एआई चार्ट अनुसार फाइनेन्सको सेयर मूल्यमा अहिलेसम्म 11 पटक बाई सिग्नल दिइसकेको छ, जसमा भने 6 पटक लगानीकर्ताले नाफा कमाएका छन् भने 5 सिग्नलमा भने स्टप लस गर्नु परेको थियो। हाल एआई चार्टले फाइनेन्समा कुनै पनि सिग्नलहरू दिएको छैन र यो साता फाइनेन्सको दैनिक औसत 47,652 किता सेयर खरिद बिक्री भएको छ भने साताको अन्तिम कारोबारको दिन फाइनेन्सको 20 दिने औसत भोल्युम भने 44,924 किता रहेको छ। 20 दिने औसत भोल्युमको तुलनामा दैनिक औसत भोल्युम भने 6.7%ले बढी छ। प्राविधिक विश्लेषण उपकरण MACD मा यो साता फाइनेन्सको सेयर मूल्यमा बुलिस प्रवृत्तिमा रहेको छ र यो साता फाइनेन्सको MACD रेखा सिग्नल रेखाभन्दा माथि र MACD रेखा र सिग्नल रेखाको दूरी बढ्दो क्रममा रहेको छ भने हिस्टोग्रामको उचाइ भने साताको अन्तिम कारोबार दिन घटेको छ। स्टोकास्टिक्स RSI अनुसार फाइनेन्सको सेयर मूल्यमा अहिले ओभरबट जोनमा रहेको छ र यसले बजारमा फाइनेन्सको सेयर मूल्यमा बिक्री चाप तुलनामा खरिद चाप बढिरहेको सङ्केत गर्दछ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकसम्ममा फाइनेन्सले 1 करोड 35 लाख रुपियाँ खुद नाफा कमाएको छ भने यो साता आर्थिक वर्षको सोही अवधिको तुलनामा भने 8.17% कम हो र गत आर्थिक वर्षको सोही अवधिको तुलनामा फाइनेन्सले 1 करोड 47 लाख खुद नाफा कमाउन पुगेको थियो। खुद ब्याज आम्दानी र सञ्चालन मुनाफा घटेसँगै फाइनेन्सको खुद नाफा घट्न पुगेको हो र समीक्षा अवधिमा फाइनेन्सको खुद ब्याज आम्दानी भने 23.48%ले घटेर 1 करोड 76 लाख रुपियाँमा झरेको छ भने सञ्चालन आम्दानी 11.66%ले घटेर 3 करोड 93 लाख रुपियाँ सीमित भएको छ। त्यस्तै फाइनेन्सको सञ्चालन नाफा समीक्षा अवधिमा 4.93%ले घटेर 2 करोड रुपियाँमा झरेको छ र गत असोज मसान्तसम्ममा 61 करोड 2 लाख रुपियाँ चुक्ता पुँजी रहेको यस फाइनेन्सको जगेडा कोषमा भने 11 करोड 95 लाख रुपियाँ सञ्चित रहेको छ र सो अवधिसम्ममा फाइनेन्सको 3 अर्ब 19 करोड 72 लाख रुपियाँ निवेश सङ्कलन गरेर 1 अर्ब 94 करोड 71 लाख रुपियाँ कर्जा लगानी रहेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकसम्ममा फाइनान्सको प्रति सेयर आम्दानी 8 रुपियाँ 89 पैसा रहेको छ भने प्राइस बुक भ्यालु भने 119 रुपियाँ 60 पैसा रहेको छ र साताको अन्तिम कम्पनीको मूल्यको आम्दानी अनुपात 71.79 गुणा रहेको छ भने price to book value ratio 5.35 गुणा रहेको छ। हाल नेप्सेमा फाइनान्सको 61,02,000 किता सेयर सूचीकृत रहेका छन्। गत बिहिबार फाइनान्सको अन्तिम मूल्य प्रति किता 640 रुपियाँ कायम भएको थियो र यस अनुसार फाइनान्सको कुल बजार पुँजीकरण 3 अर्ब 90 करोड 52,80,000 रुपियाँ रहेको छ र फाइनान्सको 180 दिने औसत मूल्य भने 5,806 रुपियाँ 57 पैसा रहेको छ भने त्यो 52 हप्ताको उच्च मूल्य सेयर मूल्य भने 775 रुपियाँ रहेको छ भने न्यून मूल्य भने 491 रुपियाँ रहेको छ। यो साता ब्रोकर नम्बर 32ले फाइनान्सको सबैभन्दा बढी सेयर खरिद गरेको छ र सो ब्रोकरले फाइनान्सको साताको 24,706 किता सेयर खरिद गरेको छ। त्यसै गरी यो साता ब्रोकर नम्बर 16ले 18,000 सेयर खरिद गरेको छ र यो साता ब्रोकर नम्बर 35ले भने फाइनान्सको सबैभन्दा बढी 18,043 किता सेयर बिक्री गरेको छ। फेयर एन्ड ग्रिड मिटरमा फाइनान्सको अहिले फेयर जोनमा न्युट्रल जोनमा पुगेको छ। यसले बजारमा लगानीकर्तामाझ फाइनान्सको सेयर मूल्य घट्छ कि भन्ने डर हटेको सङ्केत गर्दछ। यो तथ्याङ्क, उपलब्ध तथ्याङ्क आफैमा गरिएको विश्लेषण आफैमा भने पूर्ण होइन। लगानीकर्ताले लगानी गर्नु अघि, लगानी गर्ने निर्णय गर्नु अघि थप अध्ययन विश्लेषण आफैले गर्नुपर्ने छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।